भनिरहेका छौँ। यद्यपि नेपाल प्रहरीले आज डडेलधुरामै आएर एउटा छुवाछुत र हिंसालाई न्यूनीकरण गर्नको लागि यति ठुलो कार्यक्रमको आयोजना पनि गर्नुपर्ने स्थिति आएको छ। अब यसले के बुझिन्छ भने हामी एउटा म कहानी भन्छु, यसले बुझ्नु होला। एउटा कुकुरले टन्न खाना खाएर भुक्न नसकेको स्थिति रहेछ। त्यो चाइनाको कुकुर रहेछ। भारतमा भुकिरहनु पर्ने, खाना नै नपाउँदो रहेछ कि कुकुरले। भोक भोकै छ, पेट सुकिया छ, तर मालिकले भुक मात्र भन्दो रहेछ, चौकीदारको रूपमा राखेको रहेछ। अब इन्डियाको कुकुरलाई भोक साह्रै लाग्यो, ऊ चाइनातिर गयो, किनकि खाना पाइन्छ चाइनामा त, पेटभरि खाना पाइन्छ। अब चाइनाको कुकुर इन्डियातिर लम्किरहेको रहेछ, किनभने अब त्यो धेरै खायो, कुकुरले नभुकेपछि नपच्दो रहेछ। यो दुइटैको एक ठाउँमा भेट हुँदै गर्दा त्यो पुलको मुनिनिर अर्को एउटा कुकुर रहेछ। ती दुइटो झोलुङ्गे पुलमा भेट भयो। त्यो पुलको मुनिनिर एउटा सानो गाउँ छ, त्यो गाउँमा एउटा कुकुर खाना खाइरहेको रहेछ कि, खाना खाइरहेछ, सँगसँगै भुकिरहेछ, खाना खाँदै भुक्दै। त्यो दुइटै कुकुरले त्यो एउटा कुकुर हेरेछ, त्यो कुकुर रहेछ नेपालको, हेर्नुहोस्, खाना खाइरहेछ अनि भुकिरहेछ कि। भने हामी यो देशका नागरिक हौँ, हामीलाई भुक्न पनि स्वतन्त्रता छ, खाना पनि छ, हामी खाना पनि पाइरहेछौँ, भुक्न पनि पाइरहेछौँ कि। अब जिम्मेवार निकाय कसलाई भन्ने? यो अगाडिको रो सबै खाली देखियो। हामी नगरपालिकामा कार्यक्रम गरिरहेछौँ, उपप्रमुख जो प्रमुख थियो नभए उहाँ पनि जानुहुन्थ्यो होला, वडा अध्यक्ष हुनुहुन्न, मेयर साहबलाई ध्यान छैन। अनि हामी नगरपालिका फोकस गरिरहेछौँ। अमरगढी सातवटा पालिका छन् डडेलधुरामा, तर कम्तीमा अमरगढीको जनप्रतिनिधि बसिदिएको भए, यहाँका सरोकारवालाहरू आइदिएको भए केही न केही कुरा त आज पनि निस्किन्थ्यो होला। अब के रह्यो भने मैले पनि भाषण गर्छु, दुई शब्द भन्नुभएको छ, दुई शब्द बोल्छु, कोही साथी बोलेर गइसक्नुभयो। त्यही भएर हामी कार्यक्रमको नाममा कार्यक्रम होइन, यी यस्ता हिंसाहरू अन्त्य गर्नका लागि यो अगाडि बसेका जनप्रतिनिधिहरू, यहाँ बोल्ने हामीहरू र यता बस्ने तपाईँहरू, हामी सबै मिल्यो भने यो हिंसा हुँदैन। अहिले महिला भएकै कारणले उपप्रमुख हुनुभयो उहाँ, दलित भएकै कारणले कतिपय दलित सदस्य हुनुभएको छ। त्यही भएर यो राज्यले हामीलाई अधिकार नदिएको होइन, संविधानले हामीलाई सुरक्षित नगरेको पनि होइन। हामीले यो देशमा जन्मिसकेपछि अहिले लाग्छ हामी विश्वको सबभन्दा उत्कृष्ट संविधान यो नेपालले पाएकै हो, तर यसको हामी वास्ता गरिरहेका छैनौँ। पहुँच हुनेले जे गर्दा पनि भइरहेछ, पहुँच नहुनेलाई त्यो हिंसा पनि लाग्छ, जातीय छुवाछुत पनि लाग्छ, मुद्दा पनि चल्छ। त्यही भएर अझै हिंसामा पर्ने पिछडिएका वर्ग, सीमान्तकृत समुदाय र जो आवाजविहीन छन् तिनीहरूलाई अझ पनि कानुनले छोइरहेको हुन्छ, ठुला बडालाई कानुन लागिरहेको छैन। त्यही भएर नेपाल प्रहरी यी यस्ता गतिविधिहरूमा साथ सहयोग गर्ने, सहकार्य गरिदिने, सहजीकरण गरिदिने, न्याय दिलाउनको लागि पुलको काम गर्ने हो जस्तो लाग्छ। कोही महिला पीडित हो, कसैलाई जातीय छुवाछुतको या हिंसाको केही घटना भयो भने नेपाल प्रहरी मात्र एउटा भरोसायोग्य छ, जसले कम्तीमा मसँग प्रहरी छ, मलाई न्याय दिलाउला कि भन्ने आशा चाहिँ बोकेर ती समुदाय प्रहरीसँग गइरहेछ। अब हिंसाकै कुरा गर्ने हो भने एउटा केटा मान्छे चाहिँ चिटक्क कपडा लगाएर उभिएको छ, ओ ह्यान्डसम भनेपछि केही हुँदैन हेर्नुहोस्। एउटा महिला साडी लगाएर ओ ब्युटी देखिनु भएको छ भने विचार गर्नु है, यो हिंसा हुन्छ भन्छन् कि। अहिले ठाउँ पाएको छ त महिलाले त। महिलालाई हामी अलि बढी हेरिहाल्यो, कहाँनिर मेसेजै गऱ्यौँ, बोलिहाल्यो भने पनि अलि मसँग चल्छ भन्छ। महिलाले चल्दाखेरि हामीले मुद्दा हाल्न सक्छौँ? सकिरहेको छैनौँ। त्यही भएर महिलाले ठाउँ पाएको छ। हेर्नुहोस्, दिदीबहिनीहरू यहाँ अगाडि हुनुहुन्छ, महिलाले स्थान पाएकै हो, महिलालाई अधिकार पनि प्राप्त छ, तर कहीँनिर यो अधिकारको पनि मिसयुज भएको छ कि जस्तो लाग्छ। त्यही भएर यो भाइ बहिनीहरू बढी देखिरहेको छौँ। अहिलेको यो सामाजिक सञ्जाललाई सही सदुपयोग गर्नुहोला। यसको सदुपयोग राम्रो गर्यो भने राम्रै फाइदा छ। हामी दुरुपयोग गरिरहेको छौँ, त्यही भएर हिंसात्मक घटनाहरू पनि बढिरहेका छन्। यी यस्ता कार्यक्रमहरू विद्यालयहरूमा जुन नेपाल प्रहरीले गरिरहेको छ, यो अलि प्रभावकारी देखेको छौँ। नेपाल प्रहरी डडेलधुराले पनि हाम्रो विभिन्न ठाउँमा कार्यक्रम गरेको मैले पाएको छु। अब प्रहरीसँग चाहिँ हाम्रो पहुँच।